21 भने मङ्गलपुर 22।
ल ल है। खेल्ने फेरि।
राष्ट्रिय कलाकार
ओहै नाच्नु ल ओहै। हरेक वर्षको जेठ 20 गते मेला लाग्छ यहाँ। हाम्रो भीम सर। बनाइमा राम राम चिया।
दलका प्रतिनिधिहरूमा नेपाली काङ्ग्रेसका अध्यक्ष वा प्रतिनिधिज्यू आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमालेका अध्यक्ष वा प्रतिनिधिज्यू आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादीका अध्यक्ष वा प्रतिनिधिज्यू मञ्चमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय जनमोर्चाका अध्यक्ष वा प्रतिनिधिज्यू मञ्चमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा हाम्रा इन्जिनियर जमिन नगरपालिका इन्जिनियर विवेक सापकोटाज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
मसिन छ का?
त्यसै गरी प्रहरी चौकीका इन्चार्ज ज्यूलाई म मञ्चमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय गानमा उहाँ डान्स गरिरह।
जुन खेल हामी केही समयको लागि स्थगित गरेका थियौँ, सो खेललाई सञ्चालन गर्नको लागि हाम्रा अम्पायरज्यूहरूलाई म हार्दिक अनुरोध गर्छु।
लौ यहीँ खेल्ने छन् बल। तारा सिरिस आएको हुन्छ। तारा सिरिस। ऊ हाम्रो गाउँकोलाई त जितेको आइछन् क्या यिनीहरूले त। कुन नि? खै त कहाँ देखिस् तारालाई? ए
र अहिले हाम्रो बिचमा चलिरहेको खेल सञ्चालन गरिदिनको लागि म हाम्रा अम्पायरज्यूहरूलाई अनुरोध गर्दै माइक्रोफोन म हाम्रा आशिष श्रीलाई हस्तान्तरण गर्दछु।
हेलो, धेरै धेरै धन्यवाद। र यसै गरी हाम्रो प्रमुख अतिथिहरू आउने क्रममा एकछिन रोकिएको गेम अब सुचारू हुन गइरहेको छ र हाम्रो एम्पायरज्यूले गेम पनि सुचारू गरिसक्नु भएको छ र नम्बरको नतिजा अनुसार मङ्गलपुरको 22 छ भने जनप्रिय जैदीको 20, 22-20, दुई पोइन्टले लिड छ मङ्गलपुर।
हान्छन् क्या भाइ? हान्दिनन् क्या, किन हान्दान् र? राइला मामा यता हेर, राइला मामा यता हेर।
हाम्रो एम्पायरज्यूले खेल सुचारू गरिसक्नु भएको छ। राम्रो स्पाइक गर्दै मङ्गलपुर, फेरि राम्रो स्पाइक गर्दै जनप्रिय जैदी र आफ्नो खातामा नम्बर पुर्याउन सफल हुनुभएको छ। 21 भने मङ्गलपुर 22, 21-22।
ए ढिचा होला।
र राम्रो स्पाइक गर्दै मङ्गलपुर र यस पोइन्टसँगै मङ्गलपुरले एक सेट आफ्नो हातमा पार्न सफल हुनुभएको छ। हेरौँ यो दोस्रो सेट कसले जित्छ, सेट कसले जित्छ।
दोस्रो सेट पनि एम्पायरले सुचारू गर्न सक्नुभएको छ।
के मुख घस्किन्छ र?
राम्रो स्पाइक गर्दै आफ्नो खाता खोल्न सफल जनप्रिय। जनप्रियले 1 पुर्याएको छ भने मङ्गलपुर 0, 1-0। मङ्गलपुरले पनि राम्रो स्पाइक गर्दै खाता खोल्न सफल। नम्बरको नतिजा अनुसार मङ्गलपुरको 1, जनप्रियको पनि 1। सर्भमा मङ्गलपुर। राम्रो स्पाइक थियो जनप्रियदेखि, तर बल जालीमा, जसको फाइदा मङ्गलपुरलाई।
दिपाहरू त अझ निस्किन्न नि।
मङ्गलपुरको 2 छ भने जनप्रिय
कताको दुसा? हाम्रो मामा कहाँ?
राम्रो प्लेस गर्न खोज्दै हुनुहुन्थ्यो जनप्रियका खेलाडी साथी, तर बल कट्न सकेन, जसको फाइदा मङ्गलपुरलाई। मङ्गलपुरको खातामा 3 छ भने जनप्रियको 1, 3-1, 2 पोइन्ट लिडमा मङ्गलपुर। तर मङ्गलपुरको सर्ट कट्न सकेन, फाइदा जनप्रियलाई। जनप्रियको खातामा 2 छ भने मङ्गलपुरको 3, 2-3। 4, एक सेट मङ्गलपुरले हात पारिसकेको छ र यो सेट कसले हात पार्छ? खेल निकै नै रोमाञ्चक।
हामीले फोन हानेको त आउनु धौ मानेर
राम्रो स्पाइक गर्दै मङ्गलपुर। मङ्गलपुरले आफ्नो खातामा 6 पुर्याएको छ भने जनप्रिय 9, 6-9
अनि हामीले 10-11 बजीतिर फोन हानेको आउनु त बिग्रियो
लिडमा जनप्रिय।
धौ मानेर रहेछ होला नि त।
राम्रो प्लेसिङ गर्न खोज्दै जनप्रियले
हामी यति धेरै थियौँ नि, अझ आउँदै थियौँ। यसले हुटिङ
निकै नै राम्रो सर्ट,
हुटिङ गरेको यसले।
तर राम्रो डिफेन्ड गर्नु छ, 10 छ, लिडमा छ जनप्रिय। र यो पोइन्ट कसले लिन्छ?
हामीलाई के जति भयो? अब ठर र सान्त्वना एउटा हुन्छ भने चाहिँ एमए दाइले
राम्रो डिफेन्ड गर्नुभएको थियो तर बल कट्न सकेन, जसको फाइदा मङ्गलपुरलाई। मङ्गलपुरले आफ्नो खातामा 7 पुर्याएको छ भने जनप्रिय 10, 7-10, 3 पोइन्ट लिडमा जनप्रिय।
होइन क्या, पढाइ खाने जाने हो कि एमए दाइले त्यही हुन्छ नि। पढाइ त खाएको खायो, भात त खानु। किन त्यो त भन्नु छ?
चेक आउट भएको छ र जनप्रियले 11 लिन सफल भने मङ्गलपुर 7, 11-7।
7। बा धन्न नानीले लाइन नि।
र फेरि पनि नम्बर थप्न सफल मङ्गलपुर। मङ्गलपुरले 8 पुर्याएको छ भने जनप्रिय 11, 8-11। र हामी यसपछिको थर्ड छुट्याउनको लागि, थर्ड प्लेसको लागि यही ग्राउन्ड एमा नवमिलन भर्सेस यस खेलको उपविजेता बीच हुने हुँदा दुवै टिम कम तयारी अवस्थामा बसिदिनु होला।
के अरे? मलाई त छोड्न।
यसपछि हामी ग्राउन्ड एमा थर्ड प्लेसको लागि गेम खेलाउनेछौँ। नवमिलन र यस गेमका उपविजेता बीच।
छाता लाइदिने
राम्रो स्पाइक गर्ने प्रयासमा हुनुहुन्थ्यो तर बल आउट, जसको फाइदा जनप्रियलाई।
झगडा बोलेर ल्याउनु। खै वो
जनप्रियको 13 छ भने मङ्गलपुरको 8, 13-8।
भालतार बादल के उहाँको के को त्यहाँभित्र?
स्पाइक गर्दै जनप्रियले फेरि पनि नम्बर थप्दै 14 पुर्याएको छ भने मङ्गलापुर 8, 14-8 लिडमा छ जनप्रिय।
कति हँसाएको त ओ सुटी लागेर को
फेरि नम्बर थप्न सफल, निकै नै राम्रो सर्भ चेक आउट हुन पुग्यो र पोइन्ट थप्न सफल मङ्गलापुर।
ओ यता खान क्या।
मङ्गलापुरले पनि आफ्नो खातामा 14-10 छ भने जनप्रिय 14, 10-14।
ओ उहाँ हेर सुटी लाउनु लाग्यो।
राम्रो स्पाइक गर्दै जनप्रियले आफ्नो खातामा 15 पुर्याएको छ भने मङ्गलापुर 10, 15-10।
ओ के भनेका होला नि।
सर्भमा जनप्रिय
ओए ओए बिचरा
राम्रो डिफेन्ड गर्ने प्रयासमा हुनुहुन्थ्यो जनप्रिय, तर बल आउट हुन पुग्यो, जसको फाइदा मङ्गलापुरलाई।
आहान आए होइन
मङ्गलापुरले 11 पुर्याएको छ भने जनप्रिय 15, 11-15।
हाम्रो गाउँका आए
खेल निकै नै रोमाञ्चक भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ले मात्र लिड छ जनप्रियको, लिड पोइन्ट घटाउँदैछ मङ्गलापुर।
नछेकन न। औ उता आहाने ओ चुइकम चबाउँदै आहान। ओए बिचरा त्यो त गयो। ए आउनु
खै रुमाल ल्याउ त। नानीको आमाले नि रुमाल नबोकेर हिँडेको अनि यो र्याल स्याल छोड्छन्, स्याल छोड्छन्। दाइहरू कति बेला आउनु त नि? हिँड्दै ऊ हेर त, ऊ बल खेलेको ऊ।
बा कति चर्को हो र कुन त कति चर्को कानमा के रे
हजुर। चित्ती त उस होइन र के अरे
खै को बा फेरि गयो क्या। लटे के गरेका
अझ पेपे गर्दै पेपरी यताबाट खोलिदिने, तलबाट राइला मामाले उ गर्दै। ल ल सट आउन सट।
बोल्दै आन बिचरा
भाषा रहेन नि त।
बोल्दे बोल्दे ल ल ल ल ल है ओइ
ल उडाइदियो उडाइदियो ल। ल अलि मिलेन के।
ल ल
हामीलाई समयको निकै नै अभाव छ,
कति हँसाएर ऐने हो क्या हजुर खेलेको बेलामा हो क्या।
ए
ल हेर नि फेरि ल
कृपया स्कोरबोर्डदेखि हटिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यिनीहरूभन्दा अघि थियो होइन तिमीहरू? यिनीहरू
र अहिलेसम्मको नम्बरको नतिजा अनुसार
भालठारेर भन्दा सँगै हो हाम्रोमा भालठार तिमीहरूको राइला मामा
तल त पे पे गरिदिन्छ बङ्कु
जनप्रियले राम्रो स्पाइक गर्दै आफ्नो खातामा नम्बर ल्याउन सफल भएको छ र नम्बरको नतिजा अनुसार जनप्रियको 18 भने मङ्गलापुरको पनि 18, 18 बराबरमा खेल चलिरहेको छ।
कहीँ झन् मङ्गलपुरको भन्ने।
मिठो स्पाइक गर्दै मङ्गलापुर,
यता मङ्गलापुरबाट खेलेको
ओए बिचरा
भाँच्यो क्या खुट्टा।
बम स्पाइक गर्दै मङ्गलापुरले आफ्नो खातामा नम्बर थप्दै 19 पुर्याएको छ भने जनप्रिय 18, 19-18। खेल निकै नै घम्साघम्सी भइरहेको छ। राम्रो प्लेसिङ गर्न खोज्दै हुनुहुन्थ्यो जनप्रिय।
ए
ए म्याडमहरू फेरि कति बेला दौडेको? म्याडम कति बेला आएको?
पिर मान के अरे पिर मान्न पाइन्न हे भन्दै आएको थियो नि पटलले चाहिँ।
ए उता कुना बसेको, यता बसेर
ए तिन त अघि नै एउटा लोटे लोटे खान्।
कति चर्को लोटो है त्यस्तो गरे अरेले। ए राम राम
ए बा भनिरहेका छन्। ए हेर त त्यति कोसिस गर्दा गर्दा
पानी हालिदिनु अरे।
खै र भालथारे मामाको इन्ट्री कहाँ अब त? ए होइन चाहिँ के खेलिँदै रहेछन्।
बया त्यहाँ खेल हुँदैछ कहाँ, तिनको त अहिले हो।
कहाँ गर्छन् त नि तिनी फेरि भर्खरै भर्खर। ओ उहाँ आइछन् दिपा।
खै
ओ उहाँ सुठी लाने ऊ देख्यौ? ऊ
ए अँ त नि, तिमी कताको सपोर्टमा हौ भन त।
कहिले यता हुन्छन् कहिले उता हुन्छन्।
दुवैतिर
अँ अघि यता बसेर उस गरिरहेको थियो।
यो फाइनल हो र?
होइन फाइ अँ
ए होइन अरे।
आयो आयो। अँ ओइ नानी कस्तो रहेछ।
मङ्गलापुरको 23 छ भने जनप्रियको 22, 23-22। फेरि पनि नम्बर जोड्दै जनप्रियको खातामा पनि 23 छ भने मङ्गलापुरको पनि 23, 23 बराबरीमा खेल भइरहेको छ। हेरौँ यो पोइन्ट कसले लिन्छ।
ओहो।
ओए उता हेर त।
निकै नै घम्साघम्सी भइरहेको थियो तर नम्बर ल्याउन सफल हुनुभएको छ मङ्गलापुरको खातामा यानि 24 यानि कि अन्तिम बल छ भने जनप्रियको 23। ल यसै गरी फेरि पनि नम्बर जोड्दै मङ्गलापुरले यो र दुवै सेट हात पार्दै मङ्गलापुर फाइनलमा प्रवेश गर्न सफल हुनुभएको छ।
फुलहरू मङ्गलापुरहरू रे।
उहाँहरूलाई धेरै धेरै धन्यवाद, धेरै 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 बधाई।
मलाई कोजै मान्यौ न।
धेरै धेरै धन्यवाद भन्ने।
र तपाईँहरूलाई म यसैबिच एउटा एनाउन्समेन्ट गर्न गइरहेको छु।
कसले? ए ए
एकदमै बिग सरप्राइज आएको छ हामीलाई र हाम्रा यसै क्लबका
ए
जाऊ बुबा ल्याउन आउनु भयो अहिले आऊ है, जाऊ बुबासित जाऊ।
के टाटीले के टाटी खोज्ने क्या अन्त?
अझ थुप्रो किनार कहाँ बसेको पो सन्च।
लुपुक्क लाएर चिने जाइ क्या आज।
ए भर्खर आएका बोरासितको
ए
अनि छर र सान्टोना हुन्छ
फेरि आयो क्या त्यो सिठी दियो नि त क्या नि।
र यहाँ म एउटा सूचना सम्प्रेषण गर्न गइरहेको छु।
नानी उ गर्न गएको थिएँ नि।
एउटा कालो भित्ता भएको लेडिज छाता कसैको हराएको छ भने मञ्चमा सम्पर्क गरिदिनु होला।
छाता हरा अरे के हो र?
भन्दै जानुपर्छ यो पानी छाताहरू
हाम्रो हो के हो? अनि दिपा तिमीलाई कहाँ छोरी के हो? कहाँ छोरी के हो र?
के त्यही त मेरो लेन जान्छु के
छाता म हरा अरे उहाँ छ अरे जाऊ क्या।
लेडिज छाता।
अँ हाम्रो गाउँको राम्रो खेला आयो भनेर।
अब होटिङ गर्ने है।
अँ हाम्रो पाला अब भोटिङ हो नि।
कहाँको सँग हो?
गते तसर्थ पनि
भर्खर खेलेर थाक्यो होला
कुन्टु
हामी
यिनीहरूलाई यहाँ हामी छौँ है भनेर
हेलो
पुरानो गाउँमा आज जेठ 20 गतेको मेला भित्रै छौँ।
हौ यसो नात्यो क्या
तसर्थ पनि
छर र सान्त्वना
ताली बजाए हारे नि
ताली ताली म ताली भन्छु है, म ताली भन्छु।
को देखाइन कहाँ
यिनीहरूसित खेल्ने फेरि
यिनीहरूसित काँचै खाने भयो।
राष्ट्रिय कलाकार कुशल विश्वकर्माको पनि केही समय पछि नै यहाँ भन्नेमा पनि हामी
सान्त्वना भए नि भयो।
यिनीहरूसित पो है खेल्ने बोराकासित।
ढुक्क छौँ। ढिलो नगरिकन हाम्रो खेल अगाडि बढ्छ।
हाक्योला नि त, हाक्योला नि यिनीहरू त।
अँ यिनीहरू त थाक्यो होला नि भर्खर खेल्ने।
त्यही हो नि, अब लास्ट त खेल त झपाझप।
अँ त नि क्या खै ए उसलाई हिमाललाई हो नि।
ओइ दिदी
कहाँ र भाइ खै?
उता छ नि त हाम्रो टोली।
ल है, हामी छिस्तीले त गर्न पर्यो नि आफ्नोलाई।
कहाँ भाइ, म त देखि छैन। ए यता छेउमा आइछ, उता आइछ, उ पुकार भाइ यता छेउमा आइछ, मलाई नदेखेको त्यसलाई।
यता जैबीको हो क्या को भाइ? ए
लागि आयोजकबाटै खेल अगाडि बढाउँ भनेर मात्र हो, अन्यथा नलिनु होला, कृपया खेलिदिनु होला।
ए भगवान, राम्रो खेल्नु है।
हेलो, र यसै गरी हाम्रो ग्राउन्ड एमा थर्ड प्लेसको लागि गेम हुँदैछ। जनप्रिय बोडो भर्सेस नवमिलन मर्नास।
अब बहिनीहरूको नृत्य हुँदैछ है यहाँ फेरि। ओहै नाच्नु ल, ओहै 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 नाच्नु ल, ओहै ओहै ओहै
संयोजन गरेर 31 वर्षदेखि यो कार्यक्रमलाई यहाँसम्म लिएर आउनका निम्ति
अनि भन्नुहोस्, तपाईँलाई यो पुरानो गाउँ मेलामा आएर कस्तो लागिरह?
सबै व्यक्तित्वहरूका प्रति म नमन गर्दै उहाँहरू सबैका प्रति म सलाम गर्न
पुरानो गाउँ मेला हेर्न आएको। अब एकछिन पछाडि फेरि कुशल विश्वकर्माको प्रस्तुति रहनेछ है।
घटना बेहोर्नु पर्यो।
यहाँ त बनाएर दिनु छाप्रो, यस्तै बनाएर छाप्रो नि त हेर्न पर्यो।
ज्यान गुमाउनेहरूका प्रति म आज यो भावपूर्ण श्रद्धा सुमन अर्पण गर्न चाहन्छु।
नहेर्नुहोस् पुरानो गाउँको ठाउँ।
ठाउँमा उपस्थित भएका छौँ।
हरेक वर्षको जेठ 20 गते मेला लाग्छ यहाँ।
हामी सन्था भगवतीदेखि पराजुको धामदेखि एउटा
यता पञ्चे बाजा गुन्जिरहेको छ भने यता फेरि मन्तव्य चलिरहेको छ।
प्रवेशद्वारका रूपमा रहेको
हामी फेरि खाजा खाँदा हिँडेको।
गौमुखी ऋषिले तपस्या गरेको त्यो तपोभूमि गाईथुनी क्षेत्रको शिरमा कुद्ने गराको पर्वतदेखि गाउँपालिकासम्मका धेरै महत्त्वपूर्ण ठाउँहरूलाई
यता पञ्चे बाजा, हाम्रो भीम सर। भाइहरू, हाम्रो नवमिलनका भाइहरूको डान्स। खाजा खाने ठाउँमा आइपुग्यौँ हामी। अब के खाजा चुत्रो खाँदै खाने कसैले फेरि कसै कसैले चुत्रो है चुत्रो।
कति लाउनु भएको? ए यस गाडी लिएर आएको, हिँड्दै आएको।
हाम्रो
हाम्रो गाउँको ल ल है, यो चाहिँ हाम्रो अर्ग्यानिक चुत्रो।
बाजेहरूले फेरि रमाइलो गर्नुभयो। बाजे बजैले खाजा खान लाएको, खाजा आउँदैछ त्यही भएर थोरै उनीहरूले धेरै भयो।
आमाहरूले रमाइलो गर्नु भएको छ। यता हेर्नु अरे, यता एक्लै नाच्ने, यता फेरि डान्स गर्नु भएको। रमाइलो गर्न धेरैजना मान्छे चाहिँदैन।
कुशल विश्वकर्मा। दर्शकहरू। हजुर, तिनीहरूको खिचिदिनु पर्यो। किन गाली गर्ला नि त। ल गीत बज्यो।
एकैछिन झरे जान गरिदिनु होला कृपया।
ल चिस्तीको मगर बाजा।
बाजा भित्र आऊ, अरू सबै बाहिर बसौँ।
हाम्रो बहिनीहरू नाच्दैछ।
सबै अगाडि आऊँ। अब हुन्छ दौरी घमसाघम। हेर है, साँच्चै नै आज जेठको 20 गते अब पञ्चे बाजामा दौरी हुन्छ हाम्रो। अब आउनु भएको छ। खास खास गीत अझै बाँकी छ, धेरै गीतहरू बाँकी छ। खास खासको फेरि आश हुन्छ है, हेर ठ्याक्कै हो, खासको आश हुन्छ, आश गरौँ। अब नाच्नुपर्छ सबै कसिने हो। अब यहाँ पुरुष मात्र देखियो, अब महिला देखिएको छैन। अब महिला सहितको नाच हुन्छ हाम्रो, होइन? अब कसिने हो ल। पञ्चे बाजामा यसपालि त मैले बिहे गर्छु मजाले। पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले।
ओहो ए पञ्चा बाजा
हो होइन?
हो।
पुरानो गाउँ मेलामा भेट भयो नखाए नि, खाए झैँ पेट भयो। पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले। हो कि होइन? ल है। आदरणीय दाई राजु पुर्या दाईको यो पञ्चे बाजाले गीत अहिलेको बसाइमा लाइभ बाजामा हामी गाउँदैछौँ, स्वीकार्नु होला।
आऊ
ए
हेर त, हेर त अरे
ए यसपालि त मैले बिहे गर्छु मजाले, यसपालि त मैले बिहे गर्छु मजाले। पञ्ची बाजाले यसपालि त मैले बिहे गर्छु।
मजाले ल है। यसपालि त मैले गर्छु मजाले।
ल्याउ म साथी जाऊ। उहाँ त हेरे भाइले भनिन्, उहाँ त भाइले हेरे भनिन्।
तिमी बस्यो यो मेरो आँखैमा के खाने, गाउँको काखैमा पन्छी बाजाले। गर्छु मजाले। गाउँको काखैमा पन्छी बाजाले, पन्छी बाजाले यसपालि त मैले गर्छु मजाले, पन्छी बाजाले यसपालि त मैले गर्छु मजाले। तिमी र म सँगसँगै हाँसौँ फुल गाँसे झैँ दाइ पिरती गाँसौँ रे औ।
बाई बाई पुरानो गाउँ, बाई बाई
पानीले रुझायो,
बाई बाई पुरानो गाउँ, हामी त घरै हिँड्यौँ।
पानीले रुझायो मलाई, पानीले रुझायो, मन तिमीले बुझायो, तिमीले बुझायो।
ल नाच्दै आइज। ओहोइ।
ए कति कति घन्टा लाउँछ अरे?
होला हिँड्न नसके। नाच्दै नाच्दै आइज। हामी चाहिँ अब मेला यस्तो जङ्गलको बाटो आएको, हामी बिहान घर फर्किँदैछौँ। जुका लागेछ क्या।
कति धेरै मान्छे थियो।
एलबिआर मामा अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, हाम्रो
वरिष्ठ
वरिष्ठ सल्लाहकार
तथा समाजसेवी।
तथा समाजसेवी मामा। ओइ के गर्नुहुन्छ र?
वाइ हत्तेरिका भित्तालाई त होइन क्या धो गर्ने।
ल हिँड्नु कहाँ स्वाइँ स्वाइँटे
ल ल हिँड्नु हिँड्नु मामा। बेचेर आइसक्नु भयो खाएर।
मादल उतै बेचेर आउनुभयो।
डुनट खाएको डुनट
ओ फेरि लोटेर
कुलुल्ल हेरी कि म त पसलबाट हो यसलाई खुब रमाइलो लाग्छ उसरी साट्न।
अँ कहाँ नसमा त कहाँ अहिले काँडा हुन्छ।
बेचेर आउनु भएको रे।
हाम्रो गाइजहरू यता पछाडितिर छन् हाम्रो गाइजहरू।
हामीले मोमो खाएको 120 को। हजुर दिदी होइन के
हाम्रो साथीहरूले यहाँ फोटो खिच्दै हुनुहुन्छ।
खिच्दै हुनुहुन्छ?
बो पर्दैन, हामी त
मैले यहाँदेखि दिन्छु के सिनेमाटिक भन्ने।
हामी यहाँबाट खिच्छौँ। कस्तो दामी आइरहेछ हौ तिमीहरू त के हो अरे
खुली सलाला
हो किन हाँस्छन् फेरि? हो त म पनि म
यता हेर न,
गणेश दाइले। हो मेरो त ब्याट्री लो भयो क्या।
मेरो नि 38% भइसकेपछि मेरो फेरि पावर ब्याङ्क के भएर आजकल त चार्जै हुन्न यार।
हो मेरो त 20% त लाइभ गरेर क्या मैले लाइभ नगर्न पर्ने गल्ती भयो। बो आउनु न मम्मी, कहिले गइहाल्ने यता सजिलो हरे क्या बाटो,
गइहालौँ गइहालौँ।
यता बाटो जाऊँ न।
ओ बाबु बाबु
ल नयाँ बाटो जाऊँ जाऊँ जाऊँ।
यता बालासी फेरि।
काइको काइनेको भनिदेऊ, काइनेको काइनेको र काइनेको काले काइनेको भन पुन्टु। के गर्छ? हामी मेला हेर्न आएको हेर्नु त मम्मी,
यहाँ त दामी आउँछ है। बनाउनु पा भिडियो
यहाँबाट देखिने हाम्रो
नजाऊ त्यस्तो अप्ठ्यारोमा, उहाँ तल बाटोमै हो। राखेको थियो नि त त्यो उसमा।
यता छन् हाम्रो गाइजहरू। हामी फेरि अब यहाँ छेमाको घरमा चिया खाने रे, चिया खाने कार्यक्रम रे। हामी घर फर्किँदाखेरि यस्तो छ हामीलाई फेरि सुविधाहरू रम्ता हेर्न जाँदा पनि बिचमा हामीलाई चिया नास्ताको व्यवस्था हुन्छ अरे आज। ओहो
पछि त होसमा आउँदा क्या दामी छ।
दामी भयो। ओइ
आफै आफै मिलाइदिने हो कि लिरिक्स भनेको अझ कन्फिडेन्सको साथ। कति वर्ष हुनुभयो अझै भन्नु नुगे छैनन्। उहाँ कति वर्ष हुनुभयो मुन्ना?
को 100 कति भन्ने?
अबै त हो र। कति धेरै हुनुभयो? त्यही भएर त उहाँ कति तरुण कौडा नाच्ने कि यहाँ। कति राम्रो घर बनाउनु भएको।
छामा खै के हो र?
हेर त चितुवाको जस्तै उस गराएको कालो के हो र?
अँ के हो त नि, डर लाग्यो किरिमिरी खै।
तिमीलाई कुर्सीको व्यवस्था अरे।
ओहो कुर्सीको व्यवस्था ल ल।
यस्तै ठिकै छ अहिलेलाई शीतलो चिसो।
चाइ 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 डरेको। ओहो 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 केही हुन्न हौ। उसलाई क्या त के अरे साउली बनाइमा राम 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 गए बनाइमा मृग गिन्तिङ कितने गिन्तिङ कितने गिन्तिङ कितने गिन्तिङ कितने गिन्तिङ कितने गिन्तिङ कितने। हाम्रो यो यताको देखिने डाँडा गुल्मी।
यहाँबाट यस्तो दृश्य देख्न सक्नुहुन्छ। चिया आयो है, चिया चिया दुतलेको चिया
पहिला हेरेको कोकेर आइहाल्नु नाचिरह अचम्मै।
राख्नुभयो त, यहीँ राख्नुभयो।
छोरो छैन
त्यो छोरा नआउनु के होइन
आउँदालाई
त्यो मुली थामलाई बिहाएर राख्छ नै छेमा।
हो अनि आउँदाखेरि के अरे नन्द यहीँ छोडिदिएर जाने नि
अँ हो क्या छेमा नन्दा होइन छोरी।
छोरी हो।
अँ
ल ल दे त चिया अनि कति पुग्नु मैले त माइती छोरी चाहिँ जाति त हुन्न न त। सेलाई को हो सेलाई भने
किराना कानी गर्दै जगमा
ओ छेमा, ऊ त के हो र त्यस्तो डर लागेको?
तल खै के देखिस् र
ऊ त त्यो के रे मिरे है,
के खर
कहाँ रहेछ र किरे
ऊ त के हो र त्यस्तो डर लागेको? अब अँ के हो र?
यो हो यो भात ढोकेकै
अब अब कति डर लागेको देखेको त उसल।
किरा भनेर
झिँगालाई ढोकेको हो।
किरा लागेको
अब
म त त्यो भन्ने म त त्यो केराको टुसा देखिन्छ र को
केरा कसले बनाएको त चुला
यो कस्तो बाहिर पनि डर लागेको देखियो कहाँ मम्मी?
छेमाले
किराको जस्तो छ क्या
अँ
यो सुको भने
उकाउने अनि माथि गर्ने।
ए
पुवाल यहाँ केही छैन,
त्यहाँ के राख्ने त त्यो पोलमा
केही पनि हालेको छैन।
भित्र ढाकिन्छ त्यो बाँसो घारा ठुलो त्यो बाँसो जत्रो बाँसो घारा काटेर उता पोल परेको ह
धुवा जाने होला कि होइन?
पुवाल राखेको उता।
बाँसो। जवान बिते
खै बा टुङ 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 टुङ
यो त भेट्दै भेट्दै हिँड
होइन।
पानै र चौकाले भयो भेट बेला र मौकाले लौरी टिपेको चाल पाइन दाइ मैले जोबान बितेको
ओहो रमाइलो रमाइलो।
चाल पाइन
गीत आएको सबैले गीत मान्छे यता हुनुहुन्छ।
नै मैले जोबान अगाडि हिँड्नु
मेरो यहाँ लाइटै बोलेन कि उस भएर यहाँ के अरे ब्याट्री लो भएर।
त्यस्तो हिँड्दामा त न बसेर सलक्क हुन्छ नि त। ठुमा उहाँको चौरा क्या के अरे कुसुमेको चौरा होला। स्कुल अहिले बसेर पानी खाएको।
किँदै फोका बाटोमा एकदम रमाइलो भइरहेको।
कता यता हो कि
यता आएको बाटो होइन, यो मम्मी पनि
ए होइन त्यता यो क्या के त यो क्या
निदाइसकेकाले।
के आयो?
बच्ची बालेको हेर न
कस्तो देखियो?
आज भोलि बिहान आएको हिजो
निकाल्नुहोस् के थाहा प्रत्यक्ष प्रसारणमा हौ। हिजो भोलि
म पनि
हिजो गएको, आज बिहान आएको।
हिजो आज बनाएको
निदाइ आउनेको त के को निदाउने,
कोही पनि उसले कोही पनि भएन भनिराखेको थिएँ।
अनि त्यही ताल चाल पाइन दाइ मैले जवान बितेको भनेर मात्र नभएको टुक्का नजाने।
दोरी खेल्न चाहिँ आउनु पर्यो होइन।
दिलीपले राख्ने हो रे हो र
हँ
चाउचाउ पकाएका, चाउचाउ पकाए,
डिस्काउन्ट हुन्छ हो त।
चाउचाउ पकाएका।
ए त्यसलाई कुराहरूले भयो तपाईँ प्याल रोपिदिएको एकछिन बस्नु।
ओए अनि के चाहिँ न थचेको बस्छ
जाउँदै हुँदै कहिले रुँदै दै कहिले दिल बुझाउँदै लैसल
जाउँदै रेलै सल। अँ यहाँ खुट्टा हल्लाइखे उहाँ।
कहिले रुँदै।
यो त तपाईँलाई कन्न।
किरा आयो ल हटे हाँसे हाँसोले।